हेलो एभ्रिवान, सबैलाई नमस्ते, छ्याजलो। धेरै पछि म भ्लग सुरुवात गर्न गइरहेको छु। भ्लगको सुरुवात मामा भान्जीबाट।
मामा भान्जीको आज गाउँ टुर।
फर्स्ट टाइम मामाको गाडीमा चढ्दैछु यहाँ। आज हामीहरू चार घरे मामा घर जाँदै हाम्रो माइजू बितेर उहाँ भेटघाट कार्यक्रम।
आउन किन हौ?
मेरो छाता त्यहाँ।
आकाश खुले क्या, हामी स्कुटरमा गयो नि हुन्थ्यो। पुकार मामा अघि अघि, हामी पछि पछि। आमा नमस्कार, आउनुहोस् आउनुहोस्।
ए चिने मैले तिमीलाई नि।
आउनु भयो कान्छी आमा।
हो दिनुहोस् है, यहीँ अगाडि राख्नु।
माइला बाउ भेटियो फेरि यहाँ। ए बा
तास खुजुरो पैसा कि तास हो?
नमस्कार, भेटियो हाम्रो बालाई ठ्याक्कै।
ईश्वरलाई चिनौ पाटन।
खिलाङ गए भ्लगर त्यहाँ आमा हौ। ल छेल्ने यता हौ।
हो गुरुङ गुरुङ ल यहाँ भन्ने।
शिला काकाको काकीको माइला देवर हो के?
ए ईश्वर भन्नु सानो झन् झन् बुढो देख्दो रहेछ त।
अँ हत्तेरी छवि कि
ए सरी है।
मुक्तिनाथ ब्याङ्कको ड्राइभर माइला बाउ।
ए हो,
कस्तो राम्रो देखेछ भाइ माथि आकाश त है।
चिट्टा के मोटे मुन्दे
आकाश खुले है, कस्तो राम्रो देखेछ।
झोलामा फेरि भएर खाइहाल इसरे पैसा।
ल पछाडि जेठी र कान्छी आमा।
कुन नाकाले लगाएर पुगिनेमा फोन गर्नु है भनेछ आइरहेको।
मामा कति ठुलो देखेको हजुरको बुढी?
ठुलो छ नि अनि।
होइन, पहिलाभन्दा त दुब्लाएको हो, पहिला धेरै मोटो थियो पाइयो।
कति राम्रो मौसम भएछ, क्लियर है। हामीहरू चाहिँ सबै मिलेर चार घरे जाँदैछौँ, किनभने हाम्रो माइजू बित्नु भएको छ, त्यही भएर भाइहरू क्रिया बसेकोले भाइहरूलाई भेट्न जाँदै। अब हाम्रो परम्परा चलन चल्ती अनुसार क्रिया पुत्रीहरूलाई भेट्न जाने भन्ने चलनले हामी चाहिँ गाउँ जाँदैछौँ, मामा घर चार घरे।
यता चाहिँ हाम्रो गाउँ जाने बाटो पुम्ती भुम्ती ओए।
यहाँको बाटो खत्तम बनाएको छ कि है।
होइन, पानी धेरै भएर हालेको नि त उनीहरूले त।
अहिले चाहिँ यहाँ पानी चाहिँ सुकेछ। ल
गन्जी बुबु चमा चमा सल लैमा ओए जाबे
खोइ त नि कान्छी आमा, ल आउनु।
लाउ।
ल अब हामी यताबाट रामकोट गाउँ गइन्छ, मामाको गाउँ, हाम्रो मामा घर।
हामी त नन्दाहरू देवर के अरे देउरानीहरूलाई गाडी लिएर आएको
जाम जाम गुरुजी। आ भयो। ल हामी चाहिँ हिँड्यौँ अब। बस्न मन लाएर मामाको गाडीको पछाडि छु, सबैजना भित्र कम्पिटिसन गर्दैछ। फुलबहादुर मामाले कुदाउँदैछ, कुद्दै आउँदैछ बत्ती बाल्दै। मामा भोला मामा मामाले लखर्दैछ। ल फुलबहादुर मामा आइपुगेको अवस्था। मामा र रूपा हाजी आउँदै हुनुहुन्छ। पुकार मामा र रूपा हाजी गाडी लिँदैछ। मलाई पछाडि कम्ता हावा खान मन लाग्छ, मन लागेको छ। रामकोट गाउँ उहाँ चाहिँ गोर्खा स्मारक पार्क चाहिँ उता छ, यहाँबाट त्यति देखिन्न है। यता चाहिँ रमाइलो भएको छ है पछाडि बसेर आउँदा चाहिँ। अब आइपुग्नै लाग्यो मामा घर हाम्रो। गाइजहरू धेरै हल्ला नगरौँ त, भित्रको पार्टीहरूले खुब गफ हाने। म पछाडि एक्लै छु। तलै जाने हो? ए ल मामा र रूपा हाजी अहिले तल जानुहुन्छ अरे। ल फाइनल्ली हामी झर्ने ठाउँ आइपुगेको अवस्था। अब हामी तल मामा घरतिर जाने, यहाँबाट अलिकति हिँड्नुपर्छ। ऊ रामकोटको
ल हो त भौतेछ है।
कोट। अब हामी चाहिँ यहाँबाट तल जाने, अलिकति हिँड्नुपर्छ। मामा चाहिँ गाडी साइड लाउन लाउनु भएको छ। मामाको छाता त ल्याएन क्या है, मामाको ठुलो छाता।
म त ल्याउँछ नि म आउँदा त, अहिले आउँदा पानी
लौ बुहारीलाई, जेठानीहरूलाई, देउरानीलाई, हाम्रो फुपूबुहारीलाई भेट्न आउनुभएको नि त। हामी चाहिँ आमालाई भेट्न होइन, हाम्रो त सोल्टाहरू पनि हो। किरिया बस्ने दुईटा सोल्टा के हो त? आच्छा तैँले बिर्सिस् क्या हो?
कसरी हाल्ने त नि यहाँ सानो? गिलो हो नि त।
हकमा निकालिदिन पर्यो के है फुपू।
ल ल, हुन्छ हुन्छ
हुन्छ हुन्छ वा ल ल छ्यो।
हुन्छ। के के निकाल्न मन लाग्छ निकाल है। के केमा निकाल्ने हो निकाल। खै म लिन्छु।
ल हाम्रो मामाको बुढो छाता भैँसी हेर्न जाँदाखेरि ओर्ने छाता निस्क्यो अब यहाँ। अँ ए गार्डन छाता हो कि मामाको त, यता कति ठुलो छ के।
ल होइन ल
ल हिँडौँ अब, अलिकति हिँड्न पर्छ। मामाको छाता ओर्ने हो म त, कत्रो छ नि छाता नि मेरो यहाँमै।
अँ फ्यामिली छ त। यहीँसम्म मात्रै ब्रो गाडी आउँछ
यहाँ नि रहेछ नि अर्को गाडी त। नमस्ते, किन यस्तो व्यस्त हजुर?
ल छ्या ल आउनु छाता ओर्दै आउनु।
मेरो मोना घाम लाएर हो नि त, हरहरै हुन्थ्यो।
घर घरै पुग्न हुन्थ्यो।
हाजीको गुनासो।
पहिलाको बाटो त सानो थियो नि,
म त ब्रोले भनेर साह्रै खालको जुन खास खासै जस्तो नरहेछ।
मामा र मेरो किट्टो सेम सेम, मामा भाइको किट्टो सेम सेम।
छैन कि पुरा खास ल्याउन त सकिन्छ।
ल ठिक छ।
नयाँ बाटो मामा घरको यता समाज घर जानलाई।
होइन बोतल लिएर यतै आता।
तँ गएको छ?
होइन त्यो आज नि काट्नुपर्छ।
ल यहाँ बाटो बनाउँदैछ चार घरे।
कस्तो मिलाएर काटे रहेछ त नि।
आइ मामा हजुरले ल्याउनु भएको याक छ?
मामाको त
कति अप्ठ्यारो लागेर छोडिदिउँ त्यही।
हाम्रो लाउरे मामा कति ट्यालेन्ट हो। ए अब त हाम्रो मामा घरमा नि झर्ना हुने भयो, हेर यहाँ, यी यहाँबाट झर्ना झर्छ अब त। ए यहाँ त अब अँ
फोटो खिच्न मात्रै आउने
ओहो मामा भयो एकैछिनमा फेरि अहिले पानी खाएर आउनु क्या।
हाम्रो मामाले यहाँ काम गरिहाल्यो नि।
भाँचिएला देखाएर हामीलाई
ए मामा भुङ्गा होला र आचा। ल मामाले यहाँ ह्याक्सा ल्याएर काम सकाइहाल्न लाउनु भयो। हाम्रो मामा घर चाहिँ देखियो छैन, यहाँ माथि रमेश मामाको घर हो, त्यो माथिको मामाहरूको घर त हो त्यो पारीको यहाँ।
हजुर।
अँ पारी देखेको पुकार मामाहरूको घर। ल यो चाहिँ तल समाज घर, समाज घरमा लाने भनेर बाटोहरू खन्दैछ यहाँ मामा घरतिर।
पहिलो पानी खाने कुवा भयो।
ए खिलाइ मामा खिलाइमा हाजीमे म क्युरो याद दुई मुदे
अँ चाहियो।
खै खै जुन छाता भान्जीले छाता गरौँ भयो क्या भान्जीले खै
आल क्युरो याद दुईसो किला भएन के छ्या, त्यो कोक फ्यान्ट बोक्ने भने त यही छाता बोक्न सजिलो हो कि मा।
कोक त आफै हिँडेछ ऊ।
ल हामी चाहिँ हाम्रो शिला आम्रेको माइत, हाम्रो शिला आम्रे चाहिँ हाम्रो आमाको भदिनी हो, फेरि देउरानी हुन नि टोर्के पुग्नु भएछ हाम्रो ईश्वर काकासँग। अहिले यसो भेटघाट कार्यक्रम, हाम्रो आमाको भदिनी देउरानी हुन पुगेको हाम्रो शिला आम्रे फेरि। लुछ्यो लुछ्यो चार घरेको मामा घर, हाम्रो मामा घरको समाज घर पँधेर हामी पहिला पानी भर्न यहाँ तल जान्थ्यौँ। पानी नआएर भन्छ भने आधा रातमा पानी भर्न जान्थ्यो यहाँ। हाम्रो घर चाहिँ यही हो है। ल जाम जाम जाम, ल चल चल।
भलक गर्ने मान्छे हिँड्न अगाडि।
हेलो जय सब, चिया खाने बेला भएको। लक्ष्मण गुरुङ नारीपा, ओ my God, अघि नै नारीपा खाने छ्या।
ससुरालीमा आएर तरकारी पकाएको
तिमीलाई लाग्यो हो त
हामीलाई जसले भ्याए उसले गर्ने हो नि त। कतिले तिहाको त नि।
अब यो भोलि पकाउनु होला।
ल मामा घर आएको, यहाँ न्युरो पनि फेला पार्यो, न्युरो टिप्दै। यतातिर पहिला म सानो हुँदा खेल्न आउँथ्यो, यो बाटो कति सफा थियो, अहिले यस्तो भयो बाटो। न्युरो जति त सबै यस्तो बनाइभएको छ र नि। मामा यो त भिन्दै छ त्यहाँ।
छिप्पिएछ क्या।
हामी मामा भान्जी न्युरो खोज्दै सबैजना घर बसेको है मा। हामी चाहिँ न्युरो खोज्दै हिँड्ने है मा।
यो पनि हो।
बुधे मामाको घर। यिनीहरू सबै काट्दैछ कि है मा। हामी पहिला यता नि पानी भर्न जान्थ्यौँ नि मा, बनेस खन्डी हो कि के हो भन्ने ठाउँमा के पानी भर्न जान्थ्यो क्या हामी।
कुवा छ।
ल यो चाहिँ चिजा माइजूहरूको घर।
मान्छे नबस्नु
खोज्नु भएको तपाईँहरूले नि?
होइन, खुट्टातन गएको हामी त।
आउनु यता,
यहाँ बसी बसी आत्तियो अनि
यता बाटो रहेछ नि त, आउनु आउनु।
यहाँ त बन्द धनियाँ रहेछ।
खोइ ए ल आउनु आउनु,
आमा मान्छे नबस्नु रहेछ के अरे पर है।
बस्दैन कि।
घर त त्यति राम्रो घर, झारै झार। यता त बरु घरहरू रहेछ नि। जुमी धिम हुन आएको नानी।
यहाँ त सबै गाउँ छोडेर गइसक्यो कि सबैजना।
माछा पियाइछु र काँडे धनियाँ मना ठुला यहाँ छु बाबु हो।
ससुराली घर
मामा धुम्रपान गर्दै कहाँ? ए नस्पति त लटरमै हो त
खाली गरेर नभएको छ कि सबै
है, हो फलेछ त।
तर यो सानै खाने हो कि ठुलो वाला हो कुन?
रोग लागिरहेको छ क्या।
कोही त सानै खाने हुन्छ।
आकाशको फल आँखा तरी मर भयो हामी त। न्युरो खोज्न कहाँ कहाँ पसेको, दुईजनालाई नै बस्न अल्छी लागेको। हामीले पहिला मामा, हामीले पहिला यस्तो चाहिँ तपाईँहरूले के गर्नुहुन्थ्यो, यो चाहिँ खाने न्युरो होइन है, तर यसलाई हामीले यो भाँडाकुटी खेल्थ्यो नि कुखुराको मासु भनेर यस्तो टामा झुन्डाउँथ्यो कि है।
होइन
यो यसरी झुन्डाएर राख्थ्यो है छेस्कामा है, भाँडाकुटीको ढुङ्गाको घर बनाएर यसरी झुन्डाएर राख्थ्यो कि।
हजुर
अनि यो चाहिँ काना लाउँथ्यो, झुम्काना भनेर लाउँथ्यो काना। यो चाहिँ हामीले झुम्काना भनेर कानमा यसरी लाउँथ्यो। न्युरो चाहिँ यति भएको छ है। मामा भान्जीको परिश्रम, मामा भान्जीले टिपेर हाले यस्तो छ है। पहिला गाउँघरको बाटो यति सफा हुन्थ्यो है मामा, अहिले जहाँ गयो नि यस्तै झारै झार छ।
यहाँ आउँदैन कुरा त न्युरो के यहाँको के उसमा टिप्ने भने त यहीँ हुन्छ।
अलिक क्लियर आन ड्याडी किन हो? ए सोना अब किन नबोलेको?
लौजी हुँदो रहेछ भन्नु होला
यो त रोछ क्या? कसले बाँधिदियो यो कपाल यस्तो? हँ? कसले? को सासी हो नि? ईसाजीले? ए ल खाऊ खाऊ।
अन्त त्यो दुईटाको ऊ छ नि त्यो
ए के हो नि त्यस्तो गरेर खाइदिने भाइ सियोनाले त।
त्यहाँबाट ऊ त्यो धाराबाट
फेरि खाने हो को? भयो ल खाऊ खाऊ। त भोक लाउने छोरीलाई भाइ
पर्छ नि त भन्ने कुरो हो कि।
हेर्न यसरी दुईवटा कपाल
म्युजिक हाल्ला नि।
उसले पाउँछ त अन्त। ल ल आम्मा डल्ले खोर्सानी चाहिँ उता छोरीको र्याल चुयो बा।
कोही कोही आउँछ यहाँ किन्ने त छोरा किन्नेहरूले कि
खोर्सानी खाएर त्यस्तो हुने किन हो?
कुखुरा हाल्यो भने जस्तो भएको त त।
ऊ छ ल अब ज्वाइँले खायो भने अब हाम्रो माइजूले टन्नै पाम्ने भयो। देले चदाउ कि फोत्दैन ठ्याम्मा नाटिदेऊ औ बेलले चत।
चम्चा फिसम्दा तिम्रो।
बेले प्रे तल्ले चत अनि आइथिएँ म क्या। मेरो ता तिरे बस्दा तास खेल्दै बिल।
बा त अनि तास त खेल्छ, मासु नि खाऊ ल्याएर किरियै नबस्छ भन्थ्यो बाले त।
हो है।
मान्छेहरू त सबै भेट्न आएको त अनि खनि आइदियो छतोको भनेको त
मोइमी चपे चाहिँ लडी तोला देउनु चप चप्पै चल्न सुरु।
मको त ताइले हान्थ्यो, मकै देब्रे हान्थ्यो, मकै आफै मान्छे हो त अनि।
तो चाहिँ के पलि?
यो ठोसियो।
नङ?
नङ होइन, नङ भन्दा तल लात्तै काटिदियो क्या।
केले?
ढुङ्गाले।
सियोना। सियोना।
खुट्टा नि काट, जताततै काटेर।
यहाँ आऊ त।
हाई गाइस भन्नु।
सियोना नबोलेर खतरा एक्टिङ। घरबाट हामी चाहिँ अब हाम्रो यो ग्रुप चाहिँ हाम्रो मामा घर जाँदै, हाम्रो ग्रुपहरू चाहिँ हाम्रो चाहिँ ठुलो मामा इन्डिया हुनुहुन्छ, कान्छा मामा मात्र हुनुहुन्छ अहिले। कान्छा मामा र माइजू हुनुहुन्छ हुनुहुन्न घर, हामी चाहिँ त्यहाँ चाहिँ पुगौँ है। ए लापा त्यही हुन के हो?
यहाँ बाटोमै थियो होला कि कति धेरै खाँदेर हो कि।
तल नि उ नानी निउरो टिप्ने भने यस्तो भइरहने यहाँ। ल बाटो खनेर यहाँ त यस्तो पो भएछ भाइ। अब योलाई कहाँ जोड्ने भनेको खा यता?
यो अब यसरी आएर फेरि यसरी जाने हो क्या यसरी।
अन्त उता तलको घरहरू उस हुन्छ होला नि।
बिचबाट ऊ
यो त बाटो चाहिँ बाटो खन्दै गरेर अलिक अप्ठ्यारो भएछ। बाटो अब यहीँ हाम्रो यहाँ अब झर्ना बन्छ ऊ, ल हेर्नु अब ऊ। अब यहाँ झर्ना बन्छ हाम्रो।
निउरो कति ठुलो निउरो टिप्दियो हो माइलो बाबुले।
रिसाइ रिसाइ किन अरे त्यति ठुलो निउरो टिप्दियो नि माइलापाले। रहेछ निउरो खतरा ठुल्ठुलो टिप्यो माइला आपाले त।
लास्टमा आउने मान्छेले ठुलो टिप्दियो है।
ऊ कस्तो मजासँग रहेछ नि त यहाँ त। हो है। ए कति मजाको भएछ।
त्यो भित्रमा नि लपकै हुन्छ कि त्यहाँ।
अँ अँ
सार्थ्यो होला है। हेर्नु कति राम्रो छ।
म दिन्छु माइला, अब तपाईँलाई मैले टिपेको है। म दिन्छु क्या, तपाईँ लानु न त। ल खा नानी लि त।
मिठो होला जस्तो लाग्यो मलाई।
खोइ छाता ल्याउनु, छाता ल्याउनु त म समात्छु।
म चाख्छु होइन। मिठो टिप्ने।
ल। मामा चाहिँ यहाँ आलु पखाएर टिप्न लाग्नुभयो।
भरे खाने फेरि युट्युबमा चाहिँ ए अरू पहर चोरेर चार घरे गरेर भन्ला यार फेरि यार।
उहाँको भन्दा मिठो छ कि कस्तो? त्यस्तै पानी परेपछि त मिठो हुन्न। मैले झाँसोमा लायो।
मिठो हुन्छ। कति राम्रो फुल फुल्छ यहाँ।
मामाको छाता कम त ठुलो छ यहाँ। ल हामी हाम्रो मामा घर आइपुग्यौँ।
चट्ट लाएर है।
चट्ट लाएर। अच्छा त्यो सुन्तला बोट त किन पहेँलो भएको छ?
मा घरमा यहाँ कटहर फले कस्तो राम्रोसँग फलेको है कटहर, एकदम मिठो लाग्छ है मलाई। उता पनि छ, टन्नै छ कटहर चाहिँ। ल मामा घर आइपुगेँ। ए माइजू नमस्कार। मामा खोइ
मा त मिटिङमा जानुभयो।
तल?
ए तल हामी पनि फेरि त्यहीँ मिटिङ हुँदा फेरि।
ए मामा सीताला बस्नु न उतै माथि।
अन्त ठिकै छ। यो गाडोको हेर्नु न मान्छे कत्रो ठुलो फल्यो है।
रुखमा त ठुलो हो, केही नि फल्दैन त्यहाँ, काट्दै नि हुन्छ है त्यो एबोगार। नफलेपछि नि किन राख्ने हो र?
होइन, कहाँ त्यो अझै ठुलो हुनुपर्छ।
होइन त्यत्रो म त फलेको देखेको थिएँ मैले।
यो फलेन, यिनीहरूको भाले भएछ क्या।
ल हामी मामा घर आएको, कान्छी आमा र माइली आमा नि मामा घर आउनुभएको दुईजना। कसले खाने हो?
ल अब तेरो दिदीले लान्छ अरे,
ए मेरो ए
ट्याकट्याकै चिन्छ यसले त, म त निउरै चिन्दिनँ, सोतर टिपेर हिँड्छु।
उहाँले चिन्नुहुन्छ भने तेरो बाबु चिन्छ।
चिन्नुहुन्छ भन्नु रे के, उहाँले चिन्नुहुन्छ रे।
उहाँले चिन्नुहुन्छ अरे निउरो, मैले त सोतर टिपेर हिँड्छु।
उहाँले चिन्नुहुन्छ रे के। बा मान्छे सानो भयो भने ठुलो मान गर्नु न, कस्तो हो तपाईँ
दाइ खोइ
दाइ मिटिङमा जानुभयो,
माइली आमा, कस्तो हो तपाईँ माइली आमा, सब सिकाउनु पर्ने बुढी भएर नि।
मिटिङमा जानुभयो कि आज मिटिङ छ। खै त मेरो नानी
हाम्रो माइजू
चार घर को गयो नि? देउर त्यो ऊ गयो क्या, ए देउता गयो क्या।
त्यो दिदीको आमा है, दिदीले त्यो के भन्छ,
ल न्युरो फेला पारे है।
मैको दिदीको
आमामा
70 रुपियाँ त भयो है।
70 हो त्यति।
अझ यति ठुलो कहाँ हुन्छ र सानो।
एक छाक भइहाल्यो।
ल हामीले चाहिँ न्युरो फाइनली यति टिप्यौँ है। अब चाहिँ बाटोबाट फेरि टिपौँला। ए न्युरो
यहाँ हिलो लाग्छ भाइ हातमा।
कहाँ? यहाँ अघि त्यहाँ पल्टेर
मैले त अघि नै कस्तो खुर्सानी माइला पो
रातो छ कि लामो
घरकै?
शीतल भयो त।
यो हामै भाँचेर लानुपर्छ क्या,
अब के हो त्यस्तो भन्ने, हाँगै भाँचेर लानुपर्छ क्या भने है मामा घर आएर त टिप्न झ्याउ लाएर।
टिप्नै झ्याउ लाग्यो है।
ल हाम्रो मामा घर,
रातो खुर्सानी 14-15वटा दिएको थियो तालेर मैले पछाडिको खोल्ची हालेँ त होइन, यादै नगरेछ कि बसेँ त किन पोले त भनेको त खुर्सानी।
प्यासेज बुझ्नुभयो?
उता पछाडि हाम्रो रूपा हाजीको घर। हजुर के भयो अरे?
एउटाले 14-15वटा खोर्सानी दिएको अरे, पछाडि खोलीमा हालेको अरे। अनि त्यसमा बसेर चाहिँ पछि किन पोल्छ भनेको त खोर्सानी दिएको 15 चोटि धुँदा नि पोल्यो क्या।
मामा पोहोर त यो सुन्तला त पुरै अपरेसन गरे जस्तो त्यो जताको भएको असिनाले हान्थ्यो त्यो भएको त पुरै ढुसी पलाएको थियो क्या।
अनि अब असिना पर्ने सिजन गइसक्यो क्या, यसो पनि खानु पाउने भयो,
ल अब चाहिँ आगुम चाहिँ हामीले चाहिँ सुन्तला चाहिँ दह्रो खान पाउने भयो भाइ।
दह्रो खान पाउने अवस्था।
सुन्तला चाहिँ एकदम बाक्लो छ है, फल
यो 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 सुन्तलालाई मल नपुगेर यो अरू एउटा दुईवटा यो पाँचवटा रुख एकदम हरियो रहेछ, यो पहेँलो भएछ कि मल नपुगेको।
सानो सानो फल, किन पहेँलो भएछ है यो चाहिँ। ए सुन्तला चाहिँ भिडियोमा चाहिँ आउन्न कि, यति बाक्लो सुन्तला छ यहाँ।
खुर्सानी जुलाएर भ्याइगयो क्या हो?
टुई
किन मम्मीहरू त अस्ति आउनुभएको थियो त अनि।
अस्ति आमाले पनि लगेको कि आशा आमा बाबा आउँदा नि हाजी ल्याएछ कि आमाले लगेको कि म।
ल माइजूले चिया खानु भन्नुभएको थियो, चिया खाइएन, अब दुध बोकेर जाने भयो।
हो बजे गाउँघर।
ल हलुवा बेच्ने फलेछ है, कति मिठो हुन्छ भाइ तर यो गुलियो।
ए यो त कति धेरै फलेर रहेछ।
मामा
मामा खाइ मिटिङ खाइ?
आमा आमा त अहिले त अलि बाक्लो भएछ
त्यसो नभन, आँखा लाग्छ तेरो फेरि।
छोर यहाँ छोर्नु कति लेखेन जान्छ उही
ए त्यहाँ नि फलेछ? ए आमै कहिले यो पाक्ने हो
के फोटो खिचिल
यो पाक्ने त।
ए भदौ
असोजदेखि कहिले आमा 4-5वटा रहेछ।
तँ लैर थेमलाई पहिला मामा चुलाइ मिमी लर।
थुइर भदौ गरेको
त्यो छिप्पेसी होला नि। यो फले छैन के अरे,
खै एउटा मोबिल त।
एउटा मात्र फले अरे।
होइन, यो त फल्ने बेला भएन भन्छ कान्छी आमाले त यो एबोगार त, तर फल्न पर्ने हो।
गाई घिरौँलो गाई मलाई चाहिदियो।
मलाई चाहिदियो भयो।
अनि त्यो होइन पनि तरकारी त त्यो कुटीकाले त नफल्न पनि सक्छ।
मलाई चाहिदियो। भाडा अरे बहिनी चलाइ।
यो त जति बेला नि उम्रेर छपक्क फुल्दो रहेछ, फल्दै नफल्दो रहेछ, त्यसको बेला नभए त।
मामाको तरकारी चाहिँ घिराउला है। ए उताबाट नि लगाएको मामाले त। उता
अहिले खायो त्यसो नभए
नि याउको याउको बिर रिल।
भाइको त नि
अझ तर माइला आपा माइली आमा कान्छी आमा त कैरु है यहाँनिर फुलबहादुर मामा फेरि।
माइलामै खानु
भुट्न त यहाँ राख्नु आइज, भैँसीले खान्छ,
माइलामै
ल माइजूले मकै लिएर आउनुभयो फेरि।
भैँसीले खान्छ क्या। माइला राखेकै हुँदैन माथिको सबै खोल्नु नि केही हुन्न, म त खोलेर लान्छु। मिठो हुन्न फेरि केही हुन्न, भरे लगेर सिटी लगाइदिनु पर्छ क्या।
फ्रिजमा हालेर सिटी लगाइदियो भने त हुन्छ माइजू।
यो ठिक छ।
खोल्ने कि यसरी
यो त धेरै छैन भयो खोल्ने होइन।
खोल्ने हो क्या मा खोल्ने हो
हजुर
तले। हामी अब मामा घरबाट फर्कियौँ। ल यही
ल यहाँ आऊ, ल बाई बाई।
ल ल बाई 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 बाई।
ल मामा भैँसी खोज्न है क्या।
अँ भैँसी हेर्न, भैँसी पाएन। सङ्क्रान्तिलाई भैँसी खोज्न आएको, काट्ने भैँसी।
सङ्क्रान्तिको दिन छ भने पाएन।
अँ चेलीबेटी मासु खानु पर्ने।
आफू खाने होला कि
त्यहाँ भिडियो राम्रोसँग सुन्ने।
चारे होला कि चारे।
बुहारे माइत हुँ ख विषय।
ल हामी चाहिँ फर्कियौँ। ओ माइकल बाको गाडी त भित्ता अडेस लाएर बसेछ त।
माको जस्तै सेम देखि।
कहिले नहिँड्ने मान्छे।
ल यो चाहिँ पुरानो बाटो हो होइन, पुरानो बाटो चाहिँ अलि राम्रो रहेछ, तलको नयाँ त ध्वस्तै भएछ। मामाली बाटो। ए
ऊ त्यो कालो हेर्नु न, जुम गरेर खिच ल।
भुँडी भन्छ मामाले, भुँडी
देखेन ऊ त्यहाँ, ऊ हेर्नु, ऊ झऱ्यो तल, ऊ
ए सर्प कति ठुलो।
झरे झरे झरे
तल फाल हाल्यो।
बुद्रुङमै झऱ्यो।
सर्प फाल हाल्यो सर्प भेत्ताबाट।
घाम लागेपछि त केही छैन, एकैचोटि झऱ्यो।
घाम लागेपछि निस्किन्छ कि केही नि गर्दैन यसले त, आफ्नो बाटो हिँड्छ। गर्दैन के त्यसलाई चला।
हामी त मामा घरको भान्जीहरू हो, यसले केही नि गर्दैन। यो सर्पले तपाईँहरूलाई चाहिँ भर छैन। उकालो बाटो हिँड्न भनेपछि
यो बाटो धेरै ठोका हुन्छ।
हाम्रो गुरु भल्ला गर्दै आउँथ्यो। किन्न क्या मामा? मामा त्यो स्मारक पार्कमा त के बनाएको तल बाटो? गोर्खा स्मारक पार्क।
जोडी जोडीदार पुग्यो त पुगिहाल्छ नि होइन? प्रौढ शिक्षा सुरु गर्ने कि शिशु क्लासमा भर्ना हुने।
ल उकालो चढ्न नसकेर फत्र फत्र भइरहेछ हाम्रो फुपूलाई, दिदी, आमाहरू। मामा चाहिँ गाडी लिन जान लाग्नु भएछ, लिन जानुभयो मामा। आज मामाको गाडी भएर सजिलो भयो हामीलाई, पानी पनि परेको छैन पर्न त, तर सजिलो भयो।
होइन त्यो बोजूले लाउने किन हो?
खोर खोर ल पसम त हजुर हो,
हामी यतापट्टि बस्छौँ हामी।
डिला डिलामा बस्नु।
अनि दिदी जाने।
मेरो सिट त यहाँ पछाडि हो के अरे गाइजहरू। आफू त यहाँ पर्यो है।
कति मजाको हावा आयो बल्ल।
ल हावा आयो, ल पसम हजुरहरू। मामा घरको बाटो यता। ल बसियो हजुर आफू। ल बाई बाई मामा घर। ए मोटरभित्रका गाइजहरू खुब मस्ती गरेर बसिरहेछ। मलाई चाहिँ खले बनाए यी पार्टीले, म चाहिँ खलेमा परेँ।
छ मलाई। आफू त यस्तो पछाडि बस्न परियो। क्यानी हजुर माइलीहरूलाई हेला गर्छन् अरे भन्थ्यो, साँच्ची रहेछ, म हेलामै परिएँ माइली छोरी। ल रामपुर गाउँ। ल हाम्रो फुलबहादुर मामा र बिन्दु दिदीको घर। हजुर ल खै मामाको मकै, ल हिँड्नु हिँड्नु। फुलबहादुर मामा र बिन्दु दिदीको घर। ल आफ्नो मकै खिच्नु अरे, कहाँ रहेछ मकै? फेरि कठै मकै खिच्नु रे आफ्नो। ल हेर मकै कति धेरै हो। ल आनन्द भयो भाइ, मलाई हेला गरेको नि फाइदै भएछ गाइजहरू, पछाडि बसेर हावा खान पाएछ। भित्र बक्समा बसेकोहरूलाई गर्मी भएछ होला, मलाई त कस्तो हावा छ। ल पारी भएको टोड्के गाउँ पुरै उसले कुहिरोले छेकिएछ, मलाई झ्याकेछ गाइस, पछि बाटोमा परिएछ। यो चाहिँ पिकनिक स्पोट है, यहाँ चाहिँ जे होस् पिकनिकको सिजनहरूमा चाहिँ पिकनिक खान आउँछ यहाँ है। अनि र दसैँ तिहारमा पिङ, पिर्के पिङको ऊ त्यहाँ पिल्लर छ, पिर्के पिङ पनि हुन्छ, चौराली पिङ पनि हुन्छ, पिकनिक खाने ठाउँ है। मजा आएछ। यसरी हल्लिएपछि नि के भिडियो गर्नु छ र यहाँ, यस्ता बाटा भिडियो गरेर नि हुन्छ त गाइजहरू। ल बसेको ठाउँमा अरिएको छैन म, उनीहरू चाहिँ भित्र आनन्दसँग सिटमा बसेर यति मरुन्जेल हाँसेछन् कि पीडा त मलाई पो छ नि गाइज हो। झन् मलाई घामले मोया अरिछ के, पछाडि बसे पनि घाम लागेन, यो भित्र बस्ने बाटीले मोया नअरे पनि घामले चाहिँ मलाई मोया अरिछ क्या। शीतलो भइरहन्छ, हावा पनि सरर आइरहन्छ है गाइजहरू। म पछाडि बसेर खुसी छु। ल अब चाहिँ हाम्रो कान्छी आमा र माइली आमा फुपू झर्ने भयो गाइज हो। अब म पनि झरेँ। त सिटमा बस्न पाएर यस्तो दाँत देखाम नि यिनीहरूले। मेरी आमा के अरे हाँसेको?
ल बाई बाई,
बा हो त रहेछमा हो।
बमे त बमे हो। हो
ए
झोलाले चिन्दैन है मामा, छर्के हुने बित्तिकै।
मामाको भैँसीको डक्टर अरे त्यो त। अब हामी चाहिँ काँक्रा घेरामलाई हेर्न जाने।
बाल पनि हावा हेर्नु न, अजिङ्गर भयो नि यति कमलो
ए है कलिलो है, ए भगवान् कत्रो।
कमलो यति कमलो छ। खाना हुन्छ, बिउ राख्नुपर्ने रहेछ कि काटिदियो कि।
तेरिका के भनेको यस्तो भनेको।
तै मोटो रहेछ घेरामला तपाईँ।
मल जति आफू मात्रै खाने चाहिँ।
हँ?
मल जति यसलाई मात्रै भएछ क्या।
अन्त नि हेर्नु कति ठुलो हो।
भिडियो बनाउनु भयो क्या?
कति ठुलो हो।
होइन, यो बिहे मात्रै हो।
यो चाहिँ भैँसीले भनेर हो।
कति कमल चाहिँ खाना हुन्छ कि मान्छेले, तर कलिलो पाए यस्तो कसले खाने?
बेसरी गाडी रहेछ है।
ल गाइजहरू हेर तल काँक्रा घेराम्ला रोप्नु भयो।
यहीँ हुनुहुन्छ र?
क्लोज मामाको।
ए कति बस्यो भन्यो, एकचोटि 4 महिना बस्यो, एकचोटि 2 महिना बस्यो।
यो चाहिँ पुम्दी यता पारी चाहिँ
बहिनी आफूहरू गाउँतिर हो? ल भान्जा गयो है त। कहिले
भयो, हामी खायौँ हिँड्यौँ।
के अरे घरै भनेपछि त्यो त उसमा भनेपछि त गाउँमै वहीँ होला नि बिहा भएको। बिहा भएको कहाँ भनेर त चिनेको छैन म त।
होइन
पर्दैन मामा, पर्दैन।
सुविधा छ भन मात्र नभने।
झर्ना। My God, हामीलाई चेकिङ मामा। मामालाई हेरेर
तैँले मोबाइल ठडाइदिएछ के अरे, जा हो।
बिचरा सोझो रहेछ बिचरा भाइ भनेर फर्काइदियो मामालाई, जाऊ जाऊ भन्थ्यो है मा।
त्यस्तै छ मान्छे। मैले यसरी हेरेको।
तैँले मोबाइल ठडाइदिएर।
फाइनल्ली गाइज म घर आइपुग्यो है। मामा घर गएर आइपुग्यौँ हामी है। सानो तमु युट्युब च्यानललाई हजुरहरूले माया गरिदिनुहोस्, लाइक सब्सक्राइब गरिदिनु होला, पुरै भिडियो हेरिदिनु होला। बाई।